Good afternoon. सम्पूर्ण भिडियो अवलोकन गर्ने देश विदेशमा रहनुभएका साथीहरूलाई आज हाम्रो यस फेल्थाम कम्युनिटी हलमा हाम्रो इन्टायरली संखुवासभा कोरङ्गी लामा गुरुङको भेला थियो र यस भेला चाहिँ हामीले केही महिना अगाडि आज गर्ने भन्ने एउटा निर्णय गरिएको थियो। त्यसै अन्तर्गत हाम्रा प्रायःजसो मेम्बरहरूले अति नै हार्डवर्क गरेर आजको यस भेला सुसम्पन्न गरिएको छ। र यसको मुख्य भेला हुनुको कारण भनेको जति पनि सङ्खुवासभाली कोरङ्गी लामाहरू एकजुट भएर आफ्नो समुदाय, परम्परा, धर्म, संस्कृति, भाषा र पारस्परिक सम्बन्धलाई अगाडि सशक्त तरिकाले एकजुट भएर बढाउनु थियो र त्यसै अन्तर्गत आज हामीले यो जुन हाम्रो भेलालाई सुसम्पन्न तरिकाले सम्पन्न गरेको छ। Thank you.
समग्रमा कुरो गर्दा हाम्रो कोरङ्गी लामा सङ्खुवासभा समाज बेलायतको जुन यो ऐतिहासिक पहिलो भेला छ, अब यसले चाहिँ हाम्रो के छ भने समग्र कोरङ्गी लामा बेलायतमा बसोबास गरेका सङ्खुवासभाली कोरङ्गी लामाहरूको सम्पूर्ण चाहिँ अब सन्तानहरूमा एक आपसमा चाहिँ भोलि गएर हामी नजिकको सम्बन्ध एक आपसमा चिनजान परिचित हुने चाहिँ समस्याहरू चाहिँ यो चाहिँ यहाँको वातावरणले पनि धेरै टाढा पार्दो रहेछ। त्यसले गर्दा नजिक होस्, समग्रमा सबैको सम्बन्ध चाहिँ एकदम सबैमा चिरपरिचित होस् भन्ने हिसाबले पनि हामीले यो कार्यक्रम सञ्चालनलाई चाहिँ हामीले चाहिँ अगाडि सञ्चालन गरेका हौँ। र एनआरएन बेलायतको तर्फबाट पनि म प्रतिनिधि, म बेलायतको कार्य समिति सदस्य एवं सांस्कृतिक विभागको प्रमुखको हैसियतले म के भन्न चाहन्छु भने हाम्रो जति पनि यो बेलायतमा बसोबास गरेका सङ्खुवासभाली लगायतका नेपाली जति पनि हाम्रा समाजहरू छन्, उहाँहरूले जुन ब्रिटिस पासपोर्ट लिनुभएको छ, उहाँहरूको लागि पनि हामीले अहोरात्र खटेर हामी नेपाल सरकारसँग जुन सहमति भएको थियो, नेपालमा अस्थिर सरकारको कारणले गर्दाखेरि त्यो सहमतिहरू कार्यान्वयन हुन सकेको छैन र देशमा हामीले जाँदाखेरि यहाँबाट जाँदा भिसा लगाउनु पर्ने अवस्था ब्रिटिस पासपोर्ट भएकोहरूले यस्तै यस्तो र जग्गा जमिन हरेक घरहरू किनबेच गर्नलाई समस्या पर्ने अवस्था भएकोले गर्दाखेरि यसलाई पनि समाधान हुनु पर्यो र 200 वर्ष अगाडिको जुन सहमति छ नेपाल सरकार र बेलायत सरकारको, त्यो चाहिँ कार्यान्वयन हुनु पर्यो भन्ने हामीले चाहिँ बेलायत सरकार र नेपाल सरकारसँग हामी चाहिँ बारम्बार माग गरिरहेका छौँ, सङ्घर्षमा जुटिरहेछौँ। एनआरएनए नेपालले यो सङ्घर्ष जारी रहेको छ। अहिले हाम्रो हाल अध्यक्ष हुनुहुन्छ ब्रिटिस आर्मीका मेजर प्रेम गामा मगरजी हुनुहुन्छ, उहाँसँग नि मेरो अघि संवाद भएको थियो। उहाँले पनि यस कार्यक्रमको लागि सफलताको शुभकामना व्यक्त गर्नुभएको छ।
यो संखुवासभा कोरङ्गी लामा गुरुङ बेलायतको
धन्यवाद।
अलि साह्रो बोलिदिनु होला है।
चाहिँ यो हाम्रो पहिलो भेटघाट कार्यक्रम हो र यो हाम्रो कार्यक्रमको मेन उद्देश्य भनेको चाहिँ हामी नेपालबाट आएका सङ्खुवासभाका सम्पूर्ण कोरङ्गी लामा गुरुङहरू बेलायतमा के कति छ त र हामी कोरङ्गी लामाहरूले बेलायतमा बसेर हामी कोरङ्गी लामाहरूको लागि भविष्यको लागि के गर्न सक्छौँ र हामी कोरङ्गी लामाहरू कसरी चाहिँ एक आपसमा चाहिँ भेटघाट गर्न सकिन्छ र यसको मेन उद्देश्य हामीले के गर्ने, कोरङ्गी लामाहरूको भविष्यमा यसको कोरङ्गी लामाहरूको उत्थानको लागि हामी के गर्ने भन्ने त्यस उद्देश्यले चाहिँ यो हाम्रो संखुवासभा कोरङ्गी लामा गुरुङ समाज बेलायतको स्थापना गर्न लागेको हो र यो पहिलो भेटघाट हो। र यो संस्थाले जो आउने भविष्यमा कोरङ्गी लामाहरूको एउटा प्रपर्टी खरिद गर्ने र कोरङ्गी लामाहरूको एउटा प्रतिष्ठान जस्तो एउटा गादीघरको रूपमा आफ्नो कुलपितृहरूको पनि त्यहाँ पूजा गर्ने खालको मनस्या बोकेर यो संस्था खडा भएको छ। र कोरङ्गी लामाहरूको मेन अर्को उद्देश्य भनेको चाहिँ हाम्रो भावी सन्ततिहरूले नेपालमा हामीभन्दा अग्रजहरूले त सबै कुरो थाहा छ, हामी कुन के अरे थरीसँगै कुटुमेरी गर्न सक्छौँ, कुन थरीसँग कुटुमेरी गर्न हुँदैन भन्ने खालको चाहिँ अहिलेको भावी सन्ततिहरूले चाहिँ त्यो अलिकता नबुझ्ने भएको हुनाले, नजान्ने भएको हुनाले त्यसलाई पनि त्यो विषयमा पनि जानकारी गराउनुपर्छ भन्ने खालको, त्यो विषयलाई पनि हामीले शिक्षा दिनुपर्छ भन्ने खालको पनि एउटा मेन उद्देश्य हो। र कोरङ्गी लामा वंश भनेको के हो र यो वंशहरूलाई चाहिँ हामीले कसरी उत्थान गर्नुपर्छ भन्ने मेन उद्देश्य पनि यो हाम्रो समाजको चाहिँ उद्देश्य रहेको छ। र भविष्यमा हाम्रो सहित सबैले मिलेर अघि बढ्यो भने सहित सफल हुनेमा हामी आशा।
हामीले चाहिँ आज पहिलो संखुवासभा तमु गुरुङ भन्नाले हाम्रो तमु त तमु नै हो होइन, संखुवासभा कोरङ्गी परिवारको चाहिँ पहिलो कार्यक्रम सुसम्पन्न भइरहेको छ। यसमा हामी सबैजना सम्मिलित भएका छौँ। 150 समथिङ, 150-200 छ। यसमा सबैको एउटा सौहार्द रूपमा चाहिँ भेटघाट कार्यक्रम एक आपसमा चाहिँ यो युकेको एउटा व्यस्त ठाउँमा चाहिँ भेटघाट हुनु धेरै गाह्रो। यसरी समर प्रोग्राम गरेर भेटघाट साथै यसो खानपिन र चाहिँ समर प्रोग्रामको लागि पनि बडो अति आवश्यक भएकोले गर्दाखेरि हामीले आयोजना गरेका थियौँ। र यसमा हामी सबै कोरङ्गीहरू जम्मा भएका छौँ, दाजुभाइहरू, दिदीबहिनी, ज्वाइँ चेला, भाना भान्जी सबैजना आएको छ, रमाइलो गरिराखेको छ। र आइन्दा फेरि यसरी नै हामी कार्यक्रम गर्ने जमर्को गर्छौँ। र यहाँहरू सबै आउनुभएको छ र यहाँलाई पनि यसरी भिडियो बनाउनु भएकोमा धन्यवाद दिँदै सम्पूर्ण उपस्थित दाजुभाइ समस्तमा धन्यवाद दिन चाहन्छु। हवस्।
आज हाम्रो कोरङ्गी लामा सङ्खुवासभाको लामा परिवारको भेला हो। हामीले स्थापना गरेको यो सालबाट फर्स्टचोटि भेला हो। कार्यक्रम भनौँ कि सानो भेटघाट पार्टी जस्तो गरेको। यसमा हाम्रो चेलीबेटी भान्जा भान्जी समेटेको छ, अरू चाहिँ छैन अहिले। अनि बिस्तारै चाहिँ हाम्रो सँगे भाइहरू पर्छ, टङ्गी लामा, मेगी लामा, पुङ्गी लामा, घले, रिली घले पनि पर्छ। त्यो चाहिँ अब बिस्तारै सम्भव भयो भने उहाँहरूलाई नै समेट्ने विचार गरेको छौँ। अनि आज चाहिँ अब हाम्रो कोरङ्गीको मात्रै र हाम्रो पाहुना अब रिली घले अनि हाम्रो चेलीबेटी भान्जा भान्जी यति, अनि हाम्रै परिवार मात्रै भनौँ होइन, कोरङ्गी लामाहरू मात्रै छौँ।
के सल्लाह दिनुहुन्छ त यो संस्थालाई?
यो संस्थालाई आफै अब संस्थागतै भइहाल्यो होइन। अब सकेसम्म अब अरू भाइ खलक पनि आउँ होइन, हाम्रो दाजुभाइ दिदीबहिनी चेलीबेटी कुल कुटुम्ब हाम्रो गुरुङको चाहिँ यस्तै हुन्छ। हाम्रो छोराछोरीलाई हामी अब विदेशमा आएर बसेछौँ नि त, अब सैनोको बारेमा पनि थाहा छैन, हाम्रो कुन कुन छोरी गुरुङहरू बिहा हुनु गर्नुपर्छ भन्ने कुरा पनि थाहा छैन। हामी चाहिँ जति पनि कोरङ्गी लामा बिहा हुँदैन। अनि जस्तै हाम्रो कोरङ्गी लामाकै छोरीहरू भनौँ न, एउटा थरको छोरीहरू पनि सम्झिँदैन हुँदैन मैले जानेसम्म चाहिँ। अनि हाम्रो नानीहरूले पनि यस्तै जानोस्, कुटुम्ब गर्दा चाहिँ हाम्रो एउटै कोरङ्गी कोरङ्गी नहोस्, कोरङ्गी मात्रै नभएर यो घले टङ्गी पुङ्गी मेगी हाम्रो जति पनि हाम्रो सँगे दाजुभाइहरू हुन्छ नि, उहाँहरूसँग पनि बिहा गर्नु चाहिँ सक्दैन छोराछोरीले, यति चाहिँ जानोस् भनेर म भन्न चाहन्छु।
नमस्कार, मेरो नाम अमृत गुरुङ। म चाहिँ संखुवासभा तमु गुरुङ समाज बेलायतको भूतपूर्व अध्यक्ष पनि हो र आज चाहिँ यहाँ संखुवासभा तमु गुरुङ भन्दा पनि सङ्खुवासभाले गुरुङ कोरङ्गी गुरुङ समाज यो पहिलोचोटि होला उहाँहरूले एउटा भेला गर्नुभएको छ। यसमा हामीहरू चाहिँ एउटा ज्वाइँ चेलाको नाताले कार्यक्रममा उपस्थित हुन आइएको छ र उहाँहरूले निम्तो गर्नुभयो, जसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो म उहाँहरूलाई यो कार्यक्रम गरिरहँदा के भन्न चाहन्छु भने यो खालको भेला, यो खालको भेटघाट गर्नु एकदम अत्यन्त राम्रो हो। भन्दा पनि फेरि अर्कोतिर सबैले टाइम मिलाउन नसक्नु नि मिलाउन नसकेको हुनुपर्छ, किनभने कोरङ्गी लामाहरू त धेरै हुनुहुन्छ होला, तर यहाँ आज हेर्दाखेरि अब धेरै जस्तो त योभन्दा धेरै हुनसक्छ, तर आउने वर्षहरूमा अझै धेरै होला। जसले यो कार्यक्रमको अर्गनाइज गर्नुभयो उहाँहरूको लागि हामी सबैको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु अनि धन्यवाद साथसाथै बधाई भन्न चाहन्छु। अरू त के भन्नु र, आउने सालमा फेरि भेटौँला। अवश्य नै यहाँहरूले यो कार्यक्रमलाई निरन्तरता दिनु हुनेछ भन्ने मैले आशा राखेको छु र फेरि पनि धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।